मङ्गलाय भगवान् विष्णु मङ्गलाय गरुडध्वज मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
टिकट थोरै गर्नु
ल आज हाम्रो सेकेन्ड डे
टिका लगाएर
मधुजीको हातबाट रितुजीले दुर्गा माताको प्रसाद ग्रहण गर्दै हुनुहुन्छ।
टिका ग्रहण, टिका ग्रहण गरेर फुल लाग्यो त्यो ठुङ्गा
तिमीले चाहिँ किन के नमारिया लट्ठी जस्तो पलाएर बस्दा।
अहिलेको आशीर्वाद खतरा खतरा आएको थियो नि होइन? खै भन्न आएन।
ल
जमरा दिनु।
यता पर पुलकर स्वस्थ रहनु, निरोगी रहनु, चिरञ्जीवी रहनु,
आशिष दिएको भिडियो गरौँ त।
आशिष आशिष ल।
अब स्वस्थ रहनु, निरोगी रहनु, बुढाले जति गाली गरे पनि खुसी रहनु।
ए जहिले गाली गरिरहनु।
ल ल ल भाग्य पर्वत ल भयो।
ए उसको माया चाहिँ के अरे, हामीले चाहिँ पानी,
जीवन आइज।
उसको आने बानी।
चिरञ्जीवी हुनु, निरोगी हुनु, मेरो छोरो प्रगति गर्नु, मा दुर्गा भवानीले रक्षा गर्नु, निरोगी बनाइदिनु।
ठुलो मधु सानो मधु। हाम्रो आमा सृष्टि बिष्टि भन्थिन्, मेरा सृष्टि बिष्टि हुन् भन्थिन्, मधुको सृष्टि बिष्टि यता। दक्षिणा ठिक पारेर दिनुहुन्छ मधु श्रेष्ठजी।
ल
मैले दिनु लाग्यो।
त्यसरी दिए भइहाल्यो नि।
ल दिनुहोस्, ल ल भाग्यमानी, ल लाउनुहोस् मैयाजी,
आउनु पनि
मैया आउनुहोस्।
अलिक टिका लगाइदिनुहोस् खटा। ल
के गरौँला नि, के छ र।
हो त नि होइन, कुकुर जस्तो नबोलाउनु के के भन्नु,
निरोगी हुनु, सपना भेटेर निरोगी हुनु, के अरे देव जस्तो के नहुनु, के अरे नपार्नु, के के भन्नु।
मामाको पालोमा त्यस्तो नि।
ओली जस्तो नलुक्नु होइन, के के ओली जस्तो घमण्डी नहुनु, के के त्यहाँ आएको नभाग्नु त।
नभाग्नु चाहिँ होला नि, ओली त भागेको।
दाइलाई दिने त ल बहिनी आइज, दाइलाई आइस धेरै दिन आउँछ।
ओके
बहिनी
अब चाहिँ म आएँ ल।
ल मेरो बहिनी चिरञ्जीवी निरोगी भएर होस्, मनले चिताएको पूर्ण होस्, रोग कस्तो नलागोस्।
दुर्गा भवानीले रक्षा गर्नु।
भान्जा आऊ, भाग्य नै भाग्यमानी।
दाइ ढोकढानी ढोकढानी बाहिर
मेरो भान्जा धेरै परोस्, ज्ञानी
मिलेन नि प्रमिसको
ऊ के दाइलाई बोला न सानदाइलाई।
होस्, मामा आउँदा मुसु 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 हाँसेर बसोस्।
यो तल लगाउनु भने
होइन अनि तपाईँहरूले लगाइराखेन नि सानदाई।
आइज न त।
दाइ ओइ हामीले हाइजेक गरिसक्यो, छिटो आइज।
चिरञ्जीवी निरोगी हो मेरो भान्जा। मामा घर आउँदा चट्ट हँसिलो रसिलो
हामीले हाइजेक गरिसक्यो के, छिटो आइज न, छिटो आइज, छिटो आइज।
होइन। पाँचचोटि मात्रै भने भान्जालाई त पाँचवटा मात्रै होइन,
बाबु
होइन, पाँचको त्यहाँ पछाडि दुईटा सिंह।
पाँचवटा त हो नि। ल दुईवटा सुन्नु, दुईवटा सुन्न पछाडि
के अरे
टोकाइ खै
खै कुदेको त भान्जालाई चाहिँ।
ए पर्स म त यहाँ हेरेँ यता
माइजूलाई पनि
औ छोरीपट्टि आइज ल
बाबु र उसलाई म के अरे मैयालाई म खाना रेडी पार्दै गर्नु पऱ्यो है।
ढोकाइ खै ढोका
ल ल भाग्यमानी भाग्य लाउ छोरी यता।
दाइलाई पनि धो।
ल मेरो छोरी चिरञ्जीवी निरोगी
म खाना रेडी पार्नु पऱ्यो।
ज्ञानी हुनु, निरोगी हुनु, धेरै पढ्नु।
मैले तिमीलाई दिएँ कसलाई राखेको पैसा? नानीहरू दिनु
मलाई दिएको छैन, तिमीले कहाँ त्यहीँ भित्र राखेको कि कहाँ राखेको?
ए छ,
भान्जालाई दिनु, छोरीहरूलाई मैले दिनु पर्दैन है, पर्छ?
मलाई दिएको छैन।
परमेश्वर हिजो जितेको अरे त हिजो छोरीले हो, जितेपछि त दिनै पर्छ, मलाई पो दिनुपर्ने हो त।
म त छोरी हो नि।
छोरीले त जितेपछि ल छोरी पनि दाइले मलाई दिएन, मलाई दिएन भन्दाखेरि
जिताउने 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 हो।
जिताउने हो, जित्ने होइन ऊ।
आज पनि जित्ने रे त हो।
ल छोरी चिरञ्जीवी ल भाग्य भयो नि, आइज भाइ
मैले जित्नु आज त।
मम्मी मम्मी बोल त।
खै त
ल भाग्यमानी भाभी
भाग्यमानी बहिनी, भाग्यमानी।
निरोगी हुनु, स्वस्थ रहनु।
माथि आऊ है फेरि, म तिमीहरूलाई टिका लगाइदिन्छु, मामालाई लगाइदिन्छु।
भइसक्नु
अँ हाइजेक गरिदिन्छु हामीले।
ठिक छ ठिक छ।
आयो बाबा,
हामी पछि
सम्पु सम्पु
आऊ बाबा, आऊ आऊ आऊ। हामी टिकी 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 टक्क गर्ने होइन, यसै टिकी टिकी टक्क गर्ने होइन,
भयो भयो, पर्दैन पर्दैन, ल ल भयो।
यसै टिकी टक्क गर्ने होइन।
आमै मनले चाहेको सबै पूर्ण होस्, रोग कष्ट नलागोस्।
सम्पु।
छिटो प्रमोसनको भोज खान पाऊँ।
छिटो प्रमोसनको भोज खानु पाऊँ। जेठानीले जति जाराएर कराए पनि हामीलाई यस्तै हो भनौँ।
ए यो आशीर्वाद चाहिँ भाइलाई तपाईँले के हो, जति कराए पनि नरिसाउनु ल।
त्यही त धन्न।
त्यही त
रिसाएको छैनौँ अझै, हामी कहिले रिसाएको छैनौँ?
हामी रिसाएको छैनौँ।
हामी त रिसाउँदैन। मलाई भनिहाल्ने, त्यो मनमा राखिरहने होइन है।
भनिसक्नु भयो गीता, मैले जति गाली गरे नरिसाउनु रे।
रिसाउने भएदेखि
कसलाई कसलाई बाइक छ? सिधै होइन? ए मेरो छोरा छ नि त आमा। सम्पु यहाँ सम्पु दाइ आऊ। सम्पु दाइ मेरो सानो छोरा ल। चिरञ्जीवी होस्, नौजर भएर चाँडै मेरो छोरा बोलेर कुद्ने होस्, बोलेर कुद्ने होस् मेरो छोरा।
ओइ लाले, टक्क लालुलाई
ओइ लाले, ल। कुद्ने होस् मेरो छोरालाई, नबोलेर भवानीले चट्ट मेरो छोरालाई कुद्ने बनाइदियोस्।
टिकी टिकी टिकी।
कुद्ने ल छोरा ल। ल ल मेरो छोरा धेरै दिनु पर्दैन, ल यहाँ लानु ल।
ल।
ल पुण्य दाइ, खै पुण्य दाइ भागिहाल्छ।
अब के अरे आउनु अनि खाना बनाउनु।
होइन।
पाँच करोड त हो नि।
पाँच त त्यहाँ पछाडि दुईटा सुने।
दुईटा सुन्नु, दुईटा सुन्न पछाडि।
टोके खोइ?
कुदेर खै त भन्दैन चाहिँ।
ए पर्छ म बाबु र उसलाई
माइजूलाई खोइ?
छेटपट्याइन्छ ल।
के अरे मैयालाई म खाना रेडी पार्दै गर्नु पर्यो है।
ढोके खोइ ढोके?
ल भाग्य माने भाग्य।
ऊ दाइलाई पनि ढोक।
ल मेरो छोरी चिरञ्जीवी निरोगी
म खाना रेडी पार्नु पर्यो।
ज्ञानी हुनु, निरोगी हुनु, धेरै पढ्नु।
मैले तिमीलाई दिएँ, कसलाई राखेको पैसा? नानीहरू दिने।
मलाई दिएको छैन। तिमीले कहाँ त्यहीँ भित्र राखेको कि कहाँ राखेको? मलाई दिएको छैन।
पर्दैन है, पर्छ? हिजो जितेको त हिजो छोरीले हो, जितेपछि त दिनै पर्छ।
म त छोरी हो नि।
मलाई पो दिनु पर्ने। छोरीले जितेपछि छोरी पनि दाइले मलाई दिएन, मलाई दिएन भन्दाखेरि
जिताउने। जिताउने हो।
जिताउने हो, जित्ने होइन
आज पनि जित्ने रे त।
ल छोरी
मैले जित्न आज त।
ल भाग्य भयो नि, आइज भाइ।
मम्मी मम्मी बोल त। ल भाग्य मानी भाभी।
भाग्यमानी बहिनी, भाग्यमानी।
निरोगी हुनु, स्वस्थ रहनु।
माथि आऊ है फेरि, म तिमीलाई यहीँ टिका लगाइदिन्छु, मामालाई लगाइदिन्छु।
भइसक्नु?
अँ, हाइजेक गरिदिइसक्यो हामीले।
ठिक छ ठिक छ।
सम्पु सम्पु।
आऊ बाबा, आऊ आऊ आऊ। हामी टिकी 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 टक्क गर्ने होइन, यसै टिकी टिकी टक्क गर्ने होइन।
भयो भयो, पर्दैन पर्दैन, ल ल भयो।
यसै टिकी टक्क गर्ने होइन।
आमै मनले चाहेको सबै पूर्ण होस्, रोग कष्ट नलागोस्।
सम्पु।
छिटो प्रमोसनको भोज खान पाऊँ।
छिटो प्रमोसनको भोज खानु जति जाराएर कराए पनि हामीलाई यस्तै हो भनौँ।
सम्पु गयो फेरि, कहाँ गयो? त्यसलाई टिका लगाइदिनु पर्यो दाइ।
यो आशीर्वाद चाहिँ भाइलाई तपाईँले के हो, जति कराए पनि नरिसाउनु ल।
टिका लाउनु पर्छ है सम्पु।
रिसाएको छैनौँ अझै, हामी कहिले रिसाएको छैनौँ? हामी त रिसाउँदैन। मलाई भनिहाल्ने, त्यो मनमा राखिरहने होइन है।
भनिसक्नु भयो गीता, मैले जति गाली गरे नरिसाउनु रे।
रिसाउने भएदेखि
कसलाई कसलाई बाइक छ? सिधै होइन? ए मेरो छोरा छ नि त आमा। सम्पु यहाँ सम्पु दाइ आऊ।
ओइ भाइ जाऊ।
दाइ मेरो सानो छोरा ल।
भाइ जाऊ।
चिरञ्जीवी होस्, नौजर भएर चाँडै मेरो छोरा बोलेर कुद्ने होस्, बोलेर कुद्ने होस् मेरो छोरा।
ओइ ओइ लाले, टक्क लालुलाई
ओइ लाले, ल। कुद्ने होस् मेरो छोरालाई, नबोलेर भवानीले चट्ट मेरो छोरालाई कुद्ने
ओए टिकी टिकी टिकी।
कुद्ने ल छोरा ल। ल ल मेरो छोरा धेरै दिनु पर्दैन, ल यहाँ लानु ल।
ल
ल पुण्य दाइ, खै पुण्य दाइ।
अब के अरे तल टिका लगाएर आउनु अनि खाना बनाउनु।
अनि बाबुहरूलाई टिका लगाइदिनु पर्यो।
ल।
मेरो भदाको मान्ने गुन्ने हुनु, निरोगी हुनु, ठुलो हुनु, ज्ञानी हुनु।
हजुर।
हिँड्दा केस नझरोस्, बस्दा ठेस नलाओस्, के के भन्थ्यो?
हिँड्दा ठेस नलागोस् हो।
बस्दा केस नझरोस्।
बस्दा त कसरी केस झर्छ र?
पमिसा पमिसा पमिसा।
मनी छु।
तैँले जोसमा लाग्दैन।
घरमै लगाइसकेको छैन।
हिजो दुईचोटि लगाइसक्यो उसले। ल ज्ञानी हुनु, धेरै पढ्नु हुनु, धेरै नलिछाउनु हस्।
टिका पारिदिन्छु मैले।
बाबु।
होइन जाऊ।
उही प्रमिसाको मुख हेरेर त अलिकति फुल जुम हान्छु।
सम्पु आऊ, टिका लाउन आऊ।
सम्पु त गर्दैन बिचरा। आऊ
आऊ सम्पु आऊ। ल भयो भयो।
मेरो बाबु निरोगी हुनु।
प्रमिसा अलिकति यता हेर त।
आऊ यता यता।
सम्पु
सम्पु
भिडियो प्लिज।
लु लालु खान्छौ?
लालु मलाई
आऊ छोरा आऊ।
छिटो छिटो तुलाराम।
उता एउटा आमा छोरा। पुन्टे।
निराजन निराजन
अनि यहाँ एउटा है। हेलो बाँदरनी, हेलो यता हेर त।
घरमा टिका टाल्लो सिद्धिन्छ, अब ससुराली जाँदैछौँ हामी चाहिँ। खेलेर ज्वाइँ र म अब बुढी भान्जा बाबु गयो उता। यहाँ चाहिँ तास खेल्नु क्यु जस्न यहाँ। ल 3 वर्ष अगाडि उठाउनु पर्ने दाइलाई हराएर केही छैन। 3 वर्ष भेनाजु र म त भए बस्न सक्दै सक्दैन होइन। दाइ त सक्नुहुन्छ कि अझ? दाइ त बस्न सक्नुहुन्छ होइन? नातिनीले
साह्रो
ठिकै छ जस्तो छ तासियो। दुईटा हातले लगाइदिनु नि भयो यसो गरेर। एउटा हात पछाडि होइन, दुईटा हातले हो त्यसरी लगाइदिनु।
निराजन
यो बनाएर दियो।
ठिकै छ।
त्यसरी त्यो बनाएर त्यस्तो तन्केको जस्तो देखेँ भिनाजु। ठिकै छ तन्किने। मलाई लगाइदिनु न। ठिकै लगाइदिइसक्यो भन्नु।
बाउले बिर्सिनुहुन्छ फेरि। चिप्लेर फेरि होइन दाइले फेरि।
ल भयो, उठो पालो।
लगाएको भएको सिद्धियो। है ल यसरी खिच त, यसरी माछा मामालाई।
साह्रोमा साह्रो, गिलोमा गिलो हुने के।
ओम भद्रकाली के भन्छ?
त्यो त भन्दैन, जयन्ती
ए मङ्गला कपालिनी।
मालाधरी
नमस्कार दाइ र दुईजना दाइ।
एकैछिन फोटो आउनु परेन भने कस्तो
फोटो।
टिका लगाएपछि बल्ल।
क्यामेराम्यान अलिक खिचाउला के ठक्क लाएर अब। ल भयो खै।
आएर लगाएको
कान्छो छोरो, अर्को छोरो, छोराको लाइन छ यहाँ, भान्जो नमस्कार।
नमस्ते गर्नुपर्छ कि
सानो सानो साली।
तर त्यहाँ गएर बोटक्स राम्रो छ नि ऋतु, तेरो गएकै छैन। मेरो बोटक्स छैन।
ग्रुपमा के उता बाहिर खिच्ने उज्यालो।
यो सोफामा बस्ने, यस्तो बस्ने खिच्छ नि।
हो, त्यो फ्यामिली।
फ्यामिली।
अँध्यारो आउँछ कि भनेर न त उता बाहिर उता
हात जोडेर ऊ ढोके जस्तो गर्नु।
भान्जा भान्जी।
ल अन्सा पालो।
अन्सा दिदी पालो।
भान्जालाई।
अन्सा र अन्जनै बस्छ।
अन्जनै बस्छ न।
बसेर ल कि उठेर?
मेरो त
उठेर
उठेरै हुन्छ कि।
मेरो त अलि धेरै होला मामा अरूको भन्दा।
ए स्पेसल छ।
स्पेसल होला मेरो त।
फाइदै।
मेरो भान्जाको लागि भनेर नै।
12-20।
भान्जा पनि विदेश मामा पनि चस्मा। डलरै लिएर
अनि
दिरामतिर पुग्नु पनि गाह्रो छ।
राधिकाको पनि एकदम ड्राई भएछ। अब केराटिन गर्दै ड्राई भएछ। स्मुदिङ गर्दै केराटिन।
रिमन पालो।
रिमन र रिजन एकै पालो।
चिल्लो आउँछ कि हामीले एकदिन।
रिमन एन्ड रिजन।
एकदम ड्राई भएछ।
आइए, इधर आइए। तिमी उता बस्नु पर्यो।
मैले एक गरेँ, हाइलाइट गरेँ, झन् ड्राई।
त्यहाँ दाइले
कलर पनि आउँछ।
पछाडि बस्यो होला बाबु।
बाबु मोबाइल
त्यो हाइलाइट गरेको हाइलाइट देखिएन त।
किन त्यहाँ?
अब केराटिन गर्दै सबै आउँछ। आउँछ अब केराटिन।
है।
2000 अफरको गरिदिन्छु नभए
अफरको छ क्यारे अहिले नि त।
छ उसमा पनि छ नि। त्यसको चाहिँ 2000कै हो के उसमा।
अलिकति टाँस्यो भने टाँसिन्छ कि यसो गरिदियो भने
कि होइन, अडिँदैन ज्वाइँको निधारमा, रिमनको निधारमा त अडिँदैन।
फुत्त चिलाएर फुत्त गरेर।
चिलाएर हाम्रो घरको झन् चिलाउँछ। हाम्रो त अगाडिदेखि नै हुन्छ नि त।
मलिरहेको हुन्छ।
अनि त्यही
को आउने?
के चाहियो?
भएन।
सक्यो होइन अब?
भद्रकाली कपालिनी जय दुर्गे जय अम्बे।
विदेशको मात्र।
विदेशको।
के गरेको बाबा? यो के हो यो?
त्यो भएन।
दसैँको त जता पनि हुन्छ।
चारैतिर नआत्तिने तिमी पनि बुवा जस्तै आत्तिको।
1500को कपाल बिगारिदिन्छ।
1500को?
होइन होइन, मेरो त होइन, म त नेचुरल, अल नेचुरल।
त्यो नौमा ठोकेला फेरि हजारको नौ छ।
हजार हो, 1500को नङ।
1500को नौ।
मम्मीले त ड्याडीले त नेचुरल भन्नुला भने त।
कोहीको हजारको परेला, कोही 1500को।
परेला हजारको।
परेला त हजारको छ।
ड्याडीले यहाँ एडभर्टाइजमेन्ट गर्दैन केही छैन।
तास खेल्ने पैसा उठे।
मेरो भाइलाई त के गर्ने होला त?
तास खेल्ने पैसा उठे।
ए ज्वाइँको कान्छो छोरो।
अहिले म नयाँ कान्छो छोरा सुनेको थिएँ मैले नि।
रिमनले डुलाउन लान्छ लान्न?
कहिले कहिले।
मम्मी हो,
मम्मीको प्यारो।
बिहान बिहान मर्निङ वाक जाँदा लिएर जाने होला।
वेट घट्यो हो क्या?
त्यही भएर वेट घट्यो। अहिले भाइ रिमन कति घटेछ है, जिउ त कस्तो राम्रो भयो।
कस्तो ह्यान्डसम देखाएको छ अहिले।
त्यसको त पहिलाकै हिसाबमा गयो त कहाँ पुग्छ कहाँ पुग्छ।
चेप्टो त अन्जनको जिउ चेप्टो देखिएको छ। ऊ त जिउ अन्जनको जिउै यो चेप्टो देखाएको छ त।
खाना छोडौँ अब। अब म आज खान्नै।
खाइसकेपछि नखायो भने त।
खाना छोडौँ भनेर देखेँ भने उसको भन्दा
देखिहाल्थ्यो मैले त्यसको मेरो त गरेको थिएँ।
होइन
पप्पी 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 आएन नि त।
चेप्टो भयो कि यो चाहिँ यस्तो यसको चाहिँ गोलो जस्तो देखिए, यसको चाहिँ यो ठुलो देखिए कि।
बाबु खै त?
डुला
हामी चाहिँ
ल अब भेट पार्टनर गर्नु पर्ने अब त।
लागेन।
अब त जति पनि पुग्छ।
अब त आयो
अब त।
स्वस्थ बन्नु, धेरै कमाउनु, ठुलो मान्छे बन्नु,
भेट्दैन अब लगाइदिने होला नि त।
फेरि सुकिहाल्यो है।
सानो ससुरालीको हो, सानो ससुरालीको भेटिरहेको छ।
कसको भ्लग हेरेको बाबुले? भेनाजुको भन नि खै त। भेनाजुको भ्लग हेरे
आफै देखेको छु भन्ने।
पुग्छ नि।
मेरो थियो बाबु।
तिमी त राम्रै आयो, कस्तो नराम्रो आयो।
अरू कोही बाँकी
बाँकी छैन।
हामी पनि त्यस्तै भयो। त्यता त्यतै हो। हामी पनि त्यता त्यतै हो।
अलिकति टाढ्नै पर्छ।
खिदिरहन्छ नि टक्क मामाजीहरूको फोटो खिदिनु।
टाढा खिच्नु पर्छ बाबु।
आउँछ।
हाल्नु चाहिँ क्या मै
एकाउन्टेन्ट त यस्तो पारा गर्छ।
एकाउन्टेन्टको पारा त ए यहाँ रहेछ।
भयो।
त्यो 1500को पऱ्यो
1500को परेन।
नदेखेको होला।
यसलाई
बाबुलाई होइन, ऊ सुशीलालाई दिनु।
टिका लगाइदिने हो।
लगाइदिएर सबैलाई टक्क लगाइदिनु न।
टिका लगाइदिनु अनि
भने एकचोटि अहिले पैसा दिए हुन्छ, तपाईँ पनि बुवा जस्तो ढिरसिर लाग्नु भयो क्या? वाइन त खानु भएन होइन?
वाइन हिजोकैले अलिक बढी भएको छ, नत्र त हुन्थ्यो।
उहाँ पैसा लिन ब्याग खोइ त, ब्याग भने ब्याग
खै उसलाई
बाबुलाई लगाइदियो त।
लगाइसक्यो।
त्यो बाबु अरू
यसमा राख्नुपर्छ, यसमा
पैसै पैसा, अब पैसै पैसा भर्ने भयो।
तास खेल्दा चाहिँ नसिक्यो।
हस् भन न।
जित्नुपर्छ है।
मान्छ किन नमान्नु? मानेन।
भयो हो, कति लगाइदियो त्यो?
दसैँको टिका निधारभरि लाउने त हो नि, कसो होइन बाबु? हाम्रो भाइ कति ज्ञानी छ, बसिरहेको छ।
पुरा निधारभरि। सिधा भएर बस्नु। क्यामेरा
बुढालाई गाली गर्दा
नटार्छ।
पैसा हो।
हेलो पोज देऊ सुशील, पोज देऊ।
टिका लाउन लाउनु।
ब्याग भरि लगाइसक्यो क्या हो?
डाटा नराख्नु होला।
कान्छो टिका लाउने है। ज्ञानी होला है। भोलि मामा घर जाने हो, मामा घर जाने हो।
यहाँ हेर ल सुश्री।
सुश्री उता हेर त दादालाई।
यता यता।
उता यता यता अन्त दादा त रिमन दादा।
यता हेर्ने कि यता हेर्ने? क्यामेरामा हेर न खै।
यता हेर यता।
उता।
लाउने भेट चाहिँ मलाई छिटो ल्याएर नि।
टिका लगाइदिने पैसा हो पैसा।
नमस्ते नमस्ते।
गिलास त मैले यहीँ होला, कता पऱ्यो होला, लिएर आएको गिलास भनेर अर्काले भनेर लाउने हो र होइन भाइ?
कलर मिलायो भने त्यो मरुन कलरको
के भयो त?
म त अर्काले भनेको लाउने हो।
त्यो त अर्काले होइन, यस्तो भयो भनेको लाउने हो र भने।
श्रीमतीले इलाका हामी इलाका।
ल
श्रीमती आफ्नो भयो, छोरी अर्कैको हुन्छ के
ल श्रीमती आफ्नो भएन, छोरी अर्कैको। ल ल ढेँडो ढेँडो ल आमा र छोरा ल।
कस्यो कस्यो है।
यो फेरि
अभागी चिलाउँछ।
ओ ज्वाइँको पनि त्यस्तै हो, कसिहाल्छ हाम्रो ज्वाइँको।
चिलाउँछ झर्छ नि, फुत्तै झर्छ मेरो पनि।
लायो यहाँबाट उता पुगेन नि कसिहाल्छ।
अघि त टिके थियो, अघि त टिके थियो, अघि एकछिन
उहाँ दाइ भने म झन् अलिक धेरै अभागी के, धेरै अभागी।
त्यस्तो चाहिँ भन्नुहुन्न के बाबु, धेरै अभागी भनेको यतिको हुन्न, भाग्यमानी नै
चिल्लाएर भाग्यमान छ नि के हो भाग्य
बाबु
मान्नुपर्छ।
यस्तो ह्यान्डसम छोरो छ होइन,
कुनी भाग्यमानी नै हो,
ऊभन्दा अलिकति उसको झऱ्यो भने त अब त्यो भाग्यमानी होला, ऊभन्दा अलिकति कम परि चाहिँ अभागी हो म हो भने
भाग्यमानी हो,
जी गरेर पालेको जी गरेर
गङ्गाजी यस्तो चिलाउँछ गङ्गा ताप्यो
ल ढोगे दाइ ढोगे आऊ ल
ल भाग्यमानी ल ल पमिचा ल
ल ल पर्मिसा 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 दाइसँग बोल्नु पऱ्यो,
ए बस त बस नि त।
ए म किन कोचिङ लगाएर यहाँ खालि
हामीलाई त केही नगर्नु भएको नखाने केही।
चलाएर लानुपर्छ यो
बस बस
म लगाइदिन्छु ल
एकदम मिठो दुध भएको टक्क परेको।
ज्ञानी हुनु है, ठुलो हुनु, स्वस्थ हुनु।
दुधै मात्रै खाँदैन के छैन उसै त गोरो त गोरो दुधै जस्तो हुने भयो मेरो भाइ, के गर्नु
ठिक छ ठिक छ बिहारी होइन बाबु।
गोरो उसै त गोरो सन्तानमा गोरो यही हो, अब दुध मात्रै खाएर झन् गोरो हुने भयो के गर्नु, रक्सी नखाएर ज्ञानी भएर। ल भाग्यमानी आमा चिरञ्जीवी निरोगी आमा
जसको घरमा टिका लगाउँछ त्यही घरको मान्छेले ढोका सबले ढोक्नु पर्ने, बिचरा ढाडे ढोक्दा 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 उसलाई ढोक्ने कोही छैन।
हाम्रो सानो संसार छ त यो, हाम्रो आफ्नै सानो संसार, हाम्रो आफ्नै सानो संसार छ। सानो भन्दा धेरै ठुलो त के हो, सानो धेरै छ त सन्तान।
नयाँ मेरो बुढी समेत राखेर फेरि नयाँ गुलाबी सरहरूलाई रिलिज गर्ने हो।
ठमक्क ठमक्क चुप्पा त्यो अब हाम्रो दिदीको प्यारो, हाम्रो के अरे आर्जु दिदीको। ल रमाइलो रमाइलो भन्छन् यहाँ सबैजना दिदीबहिनीहरू। टक्क हाम्रो आफ्नै सानो संसार होइन त, सानो भने माइली साइली कान्छी त जेठा त हाम्रो दिदी। बच्चाहरू चाहिँ यहाँ पुरा रमाइलो। माइजू नि आज माइजू नि अघि सकेको छन्, माइजूकै जित कि हार हो, पछाडि पछाडि ब्याक पोस्ट
म त एउटा केही आउँदैन मलाई, जेमा पनि नाच्नुमा
दुहार दुधले खाइदियो।
अन्जन के अन्जनले सोरे जस्तो नि पैसा के छोरो मारे जस्तो अन्जनले।
छैन, यति नै हो। पैसा पैसा भएन।
रिमन दाइ चाहिँ के हो? रिमन दाइ के तेरो चाहिँ पारा? रिमन दाइले, रिमन दाई, रिजन दाई, निरञ्जन दाई के हो?
म नखेल्ने, म त यस्तो बच्चा भाँडा खेल्छ। यस्तो भाँडा
लागि बाई बाई, भोलि भेटौँला।
भेटौँला। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई, हाम्रो युट्युब फ्यामिलीलाई होइन। ल हाम्रो दाई ल दिदीको हस्बेन्ड उहीँ हुनुहुन्छ, पहिला भिडियो पनि हेर्नुभयो होला।
ह्याप्पी दसैँ।
हाम्रो ठुल दाई यता, माइल दाई, हाम्रो माइल दाई यता, हामी तिनजना दाजुभाइ छौँ यहाँ।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई होइन त। अब भोलि भेटौँला, भोलि जे हुन्छ उता खिचाउँला होइन। ल दिदी लाग्यो त त्यसो। ल ल बाई बाई। ल हाम्रो प्यारी बहिनी सुशीला, ल बाई बाई सबैलाई। आजको ससुराली दसैँ ल होइन बुवा नमस्कार। ल बाई बाई सबैलाई। ल साली यहाँ छ, साली यहीँ छन् मेरो साली, कान्छी साली। अँ पमिचा बाई। साली राम्रो देखाएको कि भुत जस्तो राम्रो देखाएको त। अघि नै साली लानु खिचिदिनु पर्ने छ है कस्तो साली या छोरो छोरी या टन्ना छौ। आज त मरुम कलर बनाएको छ, बाउ नाति सबै मरुम भएको छ। हामीलाई ग्रिन बनाइदिएछन्, हामीलाई चाहिँ एउटा अर्को ग्रिन, मलाई एउटा अर्को ग्रिन बनाइदिएछन्। यता पिङ्की, अर्को पिङ्की सुतिरहेको छ, यता पनि पिङ्की पिङ्की नै हो हाम्रो सुशीला बहिनी। हामी चाहिँ अब ससुरालीबाट हिँड्यो, मेरो ससुरबारीले हिँड्यो। अब भाइको ससुरालीमा जानेवालामा छौँ। एकछिन घर गएर बस्छौँ, पुन्टेलाई के कसो हेर्ने, अनि त्यसपछि जाने भन्ने विचार छ। भाइहरू आउँदैछ, बाबु र मम्मी चाहिँ गयो, ज्वाइँ म पम्मिसा छोरी आउँदैछ, पम्मिसा बेबी, पम्मिसा बेबी, हामी सबैजना जाँदैछौँ।
ल के कसो हुन्छ हेर्दै गर्नु होला। Thank you so much, यति धेरै माया दिनुभएकोमा तपाईँहरूलाई। ह्याप्पी दसैँ, स्वस्थ रहनु, मस्त रहनु, सबैजना सुरक्षित रहनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै आफ्नो के स्वास्थ्य ख्याल गर्नु आफूलाई गाह्रो भइरहेछ, जहाँ गए पनि त्यही हो, चिरिप्प भइहाल्छ, चिरिप्प भएपछि चिरिप्प मान्छे मिरिक्क होइन त छोरी?
ठुलाडीको ब्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
ओहो धन्यवाद छोरी। जाँदैछौँ अब पमिसाको मामा घर, मेरो भाइको ससुराली। ससुराली वारीभित्र पारीभित्र परेर नि के गर्नु है, कता कता छ यस्तो गएर ससुराली गर्नु छ। ल बहिनी टक्क आइसक्यो यहाँ, ज्वाइँ यता हुनुहुन्छ, छोरो यता छ, भान्जा यता छ, हाम्रो ससुरबा त हुनुहुन्छ। अब यहाँ बुहारीको माइत छौँ हामी दसैँ मनाउन, तास खेल्दै।
सलामी खाने हो, सलामी खाने, सलामी
टक्क ल्याउनु भइसक्यो। सगुन सगुन सगुन। काकीआमा कति राम्रो देखेँ क्या, काकीआमालाई त के हो?
हाल्दिनँ हाल्दिनँ, टिका लाउन नि यहीँ बसेर।
ए हामी मात्रै
खेलेर खालि जुवा तास भन्थ्यो, तर त्यो त होइन, तर रमाइलो मात्रै गरेको। म नि खेल्न आउँछ फर्स्ट टाइम, कति म त खेल्दै खेल्दैन कहिले पनि, पहिला पहिला खेल्थेँ। अब पर्ला हैरुनु पछुताउनु होइन त, जुवा र तास धनको नाश,
नखेल्नु जीवनको वनवास भन्छ।
खेल्नु है जुवा र तास ट्यामको पास।
टिका लाउने
यता बसिरहेको थिएँ, मम्मी भिलेन
थाल लान्छु भने
के थालमा खाने म त?
म त भाग लगाइसक्यो।
ल किन यहाँ ज्वाइँको छ, मेरो छ, लान्छु है।
दिदीहरूले उता ए तपाईँ त अफिसबाट आउनु भयो होइन?
बिदा छैन आज।
दिदी भोलि चाहिँ बिदा, दिन बिदा आएर आएको दसैँभरि चाहिँ
होइन? अब भोलि बाद बिदा, पर्सिबाट त रेगुलर सुरु भइहाल्यो नि सन्डेबाट।
ए अँ,
भोलि त के अरे त्यो ठुलामा क्यान्सल भयो,
तर दसैँको बिदा दुई दिन त कहीँ भ्याउनु नभ्याउने कि।
ठुलामा के भरे बाबु?
के अरे भाउजू भएर नहुने भयो अरे, अनि 3 दिनसम्म बार्छ त नेवारहरू पनि 3-4 दिन, अनि सोमबार मात्रै।
बारे
को भाउजू?
पसन्त ठुलामा, त्यो ठुलामा के पसन्त ठुलामा
पसल ठुलो हो?
ल बुढो
नआउनुहोस्।
को ठुलो आउँछ?
ठुलामा भन्छ नि त पसन्त।
त्यो
बाजे घरभन्दा पछाडि क्या, लाजोबाट बाजे घरभन्दा पछाडि।
के अरे उसको कान्छी छोरी उसँग गएको
यमुना जेठी जे हो, जेठी
जेठी कान्छी त्यो नगरदमाईको
जेठी
जेठी सबैजना जेठी गङ्गा दिदी नाम पनि लिँदैन उनीहरू त, नामै लिँदैन नि, छैनै भन्छ।
ऊ त छँदै छैन, छोरी दुइटा छोरी मात्र छ।
छ भनेर उनी भएन,
र हामीलाई पनि त्यस्तै, हामी बच्चैदेखि थाहा भएर होला त्यस्तो नै होला।
जात भातको तुलना गरे हुन्थ्यो।
अब यत्रो वर्ष नछिरा कहाँ छिरो हुन्छ?
गीत हालिदिनु अब।
ला ला ली ला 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 गरौँ।
म त कान्छी छोरी भनेको।
जेठी।
ला रोसियाहरू उठ्नै नसक्ने भला म।
कति खाएको थियो अरे यति?
सुरुवातै मैले गरेँ, त्यो बोतल खोलेकै मैले।
ए निराजन चिसो लाग्छ तिमीलाई, त्यसो नबस, यता अलि सर न। म तासेले भने छोरालाई चिसोमा राख्दै यार, यो त भएन नि यार, मम्मी भएन यार।
कति जाने
बाबु यता आउनु त ल।
कहाँ डिमोसन गर्नु बा, कहाँ हल्दानी हो त? अझै सानो हल्दानी रे।
अहिले असी भयो?
सही हुने
सही हुने बेलामा हल्दानी भन्दैन, अब सही हुनुपर्ने नि।
भइहाल्यो त।
मलाई डिमोसन अझ हल्दानी रे भाइ,
सही हुने बेला भइसक्यो अब।
छोरी सही हुने बेलामा अब हल्दानी
सिनियर
बोल्न जाने त्यस्तै हो नि त, बोल्न जान्दैन
नआजीबाट त्यस्तै हुन्छ नि क्या।
होइन, थाहा हुँदैन क्या।
होइन, आशीर्वाद
निरीक्षक साहब भन्नु न।
खै के भन्यो बाबु?
निरीक्षक साहब।
निरीक्षक साहब हो, सहायक निरीक्षक चाहिँ हो फेरि।
निरीक्षक चाहिँ हो।
निरीक्षक इन्सपेक्टर होइन?
सहायक निरीक्षक चाहिँ हामीलाई भन्छ।
होइन, हामी सानो दिँदै नदिने, ठुलै दिने।
सहायक नदिने।
दिदी लाग्यो।
बाबु टिका लाउँछु।
ढोक गरे।
ल खिचिदिनु ल।
ए बुढो ढोक गरे
गणेश चेन्ज भयो
होइन होला।
गणेश चेन्ज भयो भने अनि संसार तलमाथि हुँदैन, तिमी पनि फेरि नचाहिने कुरा गर्छ।
खै त नानी आइपुग्यो नि त।
त्यहाँनिर मामा अनि के अरे माइजू
भाभी त उता।
खै म आइपुगेँ भने लालकृष्ण मामा कहाँ जस्तो लाग्छ?
होइन होइन
रितु भाउजू भन्नु होइन, त्यो त काममा गएर आउनुहुन्छ।
आउँदै होला
8:30 बजीतिर आइपुग्नुहुन्छ।
8 बजे
आउँदै होला।
ए उहाँको आज
आज त्यो हुँदो रहेछ कि त्यो त्यहाँ एकदम कल्चर भएर त्यो थाहा नै नहुने कि कहिले बोलाउँछ कहिले बोलाउँदैन।
कन्सर्ट
कल्चर मात्रै हो नि त।
6 बजेदेखि 8 बजीसम्म होइन?
7 बजेदेखि 8 बजीसम्म होइन।
सकेन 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 त्यो सकेन नगर न।
ए हजुर
यता पर्छ पर्छ।
ओ निराजन अब त टिका लाउनु पालि आएछ। आइसक्यो छिटो।
ल अहिले खतरा केटी खानुपर्छ है।
होइन
खतरा केटी खानुपर्छ।
मैले खाएन भर्खर कहाँ पाइन्छ त्यो? ल ल के हो तिम्रो
यसो यसो दाउ लागेको छ यसो हेर्नु के छ।
खाइसक्यो त। ए थाहा नै
म त फेरि केटी भइरहेको भन्नु होइन, खाइसकेर थाहै पाएन त।
खाइपो नपाएको तास खेल्ने मान्छेले थाहा नपाउने कस्तो अचम्म।
खाइसक्यो नि।
बाबु के छ हालमा, ठिक छ?
ठिक छ।
बाबु छोरीको ठिक छ।
नानी अफिस लागिसक्यो?
अस्ति एक दिन चाहिँ गएको थियो।
उनीहरूको त्यस्तो रेगुलरै हुँदैन रहेछ, पार्ट टाइम जब पाउने
तातो भयो भने त राम्रो हुन्न निधारमा।
अस्ति कहिले अस्तिको हप्ताबाट क्लास सुरु भनेर लेखिरहेको थियो कि?
बाबु अब त पढाइ सिद्धियो नि।
छैन,
6 महिना बाँकी छ।
जिनिसको त ए अब अझ बाँकी छ?
6 महिना बाँकी छ, 6 महिना।
ग्रेजुएसनमा आउने होइन मामु भन्दै थियो।
टिकट पठाउनु आइहाल्छ म चाहिँ।
टिकट त पठाउँछु भन्छ, पठाउनु त।
तपाईँ ग्रेजुएसन जाने भने भिसा लगाइहाल्छ नि।
अँ त्यही भनेको। अब यसको पढाइले गर्दा सबैलाई जी गरेको।
जाऊ जाऊ हिँड उता।
जापान उता अमेरिका होइन?
यसलाई पनि लाने?
अँ सबैलाई लाने। गए तिनै जानु जाने, नगए कोही पनि नजाने।
होइन तिनजना नभए एकजना त जाने।
कीर्तिपुर
त्यही भएर हेरेँ मैले।
हाम्रो बहिनी बुहारी बहिनीले हाल्दै हुनुहुन्छ काकिया मेचा कान्छा उहाँ हेल्पिङ नेचर हुँदैछ कान्छाको।
चिउरा यहाँ छैन।
चिउरा त नखाउँला काकी, चिउरा नखाउँला। खानाको व्यवस्था हुँदैछ यहाँ।
किन 300 चाहियो 1000 पुऱ्याउनु।
टिका लगाएर म त हिजो देख्छु त्यो टाइममा। अब बहिनीलाई बस बहिनी माइती नजा घर नजा भनेको, मलाई माइती के अरे मलाई माइती प्यारो छ भन भनेको, मलाई माइती प्यारो छ जान्न तिम्रो घरैमा खेत खन्न गाह्रो छ भनेर छोराले जिस्काएको होइन, घरै प्यारो हुन्छ अरे उसलाई त हेर त।
अब हजुरले भन्नु त, अब त्यो माइती बस्दा बस्दा जति वर्ष बसियो, अब 15-16 वर्ष 18-19 वर्ष जति बसियो, माइती बसेर कोही खोजेर कोही जाने, पहिला जाने, कोहीको घर जाने। अब माइती बस्दा मन लाग्छ, एक दिन बस्दा वाक्क लाग्दो रहेछ, म त हिँडिहालेँ।
कोहीकै घर प्यारो छ हो।
त्यो चाहिँ अलिकति खै केटी मान्छेको के हो
हिजो बेलुका एक दिन बसेको त्यसलाई आज बस बहिनी भनेको त जानु, हिजो त्यसलाई निद्रा लागेन अरे, यस्तो नि हुन्छ त।
निन्द्रा त मजाले लागेको रहेछ, आज निन्द्रा नलागेको होइन, तर पनि के एक किसिमको के भन्छ नि उकुस मुकुस जस्तो के त्यो
गएर फ्रेस हुन्छ
फ्रेस, अँ, म
त्यो हुन्छ। तेरो भाउजू त्यही भन्छ, मैले अब हुन्छ त्यसो माइतीमा त्यसलाई 15 वर्ष मात्रै राखेको, मसँग आएर 26 वर्ष भइसक्यो। अब अहिले उसलाई बस्यो 2 दिन आएपछि मलाई त
भनेको दारू पनि हो सबै आफ्नो जे गरे नि आफ्नै। त्यहाँ त यसो हेर्दा पनि होइन भाइ, ला केही भयो कि केही भयो।
त्यो फेरि भाउजूले के भन्नु थियो, मैले नन्दलाई दारू पनिर त अब दारू तै चलाउने होइन के त
होइन, केही अप्ठ्यारो हुन्छ कि त्यो भन्नै त्यो हुन्छ नि, त्यो दारू पनि हो, हामीलाई पनि थाहा छ नि, हामी जन्मेर हामी हो कि भाइ बसेको ठाउँ, तर पनि त्यो अर्कै फिल हुने रहेछ कि
त्यस्तो त्यस्तो। ल यता हेर्नु, यता हेर्नुहोस् न एकचोटि।
पीडा हाम्रो पीडा कसैले बुझ्दैन।
मलाई माइती प्यारो छ भनेको त मलाई घर प्यारो छ भन्ने गाना दुईजनालाई हेर्दा।
मसँग छ भनिहाल्छ।
पुरानो गीत के, पुरानो गीत तँलाई के याद आयो भर्खर? पुरानो गीत के याद आयो अरे?
यस्तो हो के अरे, माइती घर होइन तिम्रो
पराई घर पराई घर जाऊ बिदाली कहिले कहिले जन्म घर,
घर जाऊ, जन्म घर आऊ भन्थ्यो होइन। अब कहिले काहीँ आउँदाखेरि पनि अलिक गाह्रै पर्दो रहेछ।
ल हाम्रो नयाँ नयाँ बुवालाई सोध्नु त्यस्तो हुन्छ र भने।
भर्खर नयाँ नयाँ ऊ बिचरा
नयाँ त नयाँ नयाँमा त ससुरो बुहारी भएर पकाउँदैछ हाम्रो नयाँ बुहारी, नयाँ बुहारी बुहारी हाम्रो त बहिनी भन्छ, बुहारी बहिनी भन्नुपर्छ, हाम्रो त बुहारी होइन बहिनी भन्नुपर्छ नि, बहिनी नै हुन्छ हाम्रो त, बहिनी नै भन्नुपर्छ।
यस्ता ससुरा बारी यस्तो मिलेर पकाउँछन् ऊ हाम्रो यस्ता छन् हाम्रो सन्तान सबजना पकाउन एक सय एक छन् हाम्रा ससुरा बाउ बाउ सबैजना। अनि काका
हजुर मलाई केही थाहा छैन है।
नाइ मलाई थाहा छैन के छ तिम्रो मन सिधै सिधै भन। जय के भयो? जय पैसा गर्न लाग्छ के हो?
छोरो त्यहाँ पैसा 200 पुगेन भने कराएको।
200 दिन लाग्यो? मलाई मामा घर प्यारो छ, पैसा दिन्छ नोटैमा, राख्छु मैले गोजीमा। आज दक्षिणा टन्नै आएर फेरि यस्तो पारा छ हाम्रो कान्छा मान्छे के गर्नु।
सबभन्दा कान्छा हुनुको फाइदा तेरो भान्जाले भने होइन, के अरे त्यो टिकटकमा अलि भाइरल भएको नि त, त्यो नेवारहरूले कसरी जम्मा 5-10 रुपियाँ दिएर तिमीहरूलाई त कति धेरै दिन्छ भनेको। नेवार है, नेवारको कति धेरै दिन्छ होइन, भान्जा भान्जा त्यो पनि होइन, भान्जी भए झन् है आहा भन्दैन।
भान्जा भेट्ने खास भान्जामा पैसा दिनै दिने हुने होइन, नदिने हो।
6000 हुन्छ अहिले 4000।
ल आमा, ल के भने भोलि अर्को मामा थानको मामाको जाने, यता जाँदा त सुन्थ्यो नि।
हिसाब गरेर हिसाब गर्न नसक्ला जस्तो।
नेवारले पैसा कमाउँदैन भने होइन,
पहिला पहिला दिँदैन, पहिला पैसा दिँदैन, त्यो दनका दिन्छ, अनि दिँदा चाहिँ 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो कि पहिला पहिला, 5 रुपियाँ। अहिले पनि दिँदैन, दक्षिणा दिने भनेर आशीर्वाद दिने हो क्या। काकालाई छोरीलाई त भन्दा एकदम काकालाई भेटेको मनपर्छ उसलाई।
त्यति पकाए पुग्छ, धेरै पकाउनु पर्छ।